हो मेरो मार्सेली। अनि मेरो फेसबुक पनि तपाईँहरूले फलो गर्नु सक्नुहुन्छ, किनभने चाहिँ फेसबुकमा चाहिँ के हुन्छ भने मेरो जुन जुन चिज चाहिँ अब जुन जुन प्लान्टहरू चाहिँ एभाइलेबल हुन्छ फेसबुकमा मैले प्रायः सेयर गरिराखेको हुन्छु। अन्त त्यो भएर चाहिँ अब भ्युवर्सहरूलाई थाहा हुन्छ यो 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 चिज चाहिँ एभाइलेबल रहेछ भनेर। यो चाहिँ पुरानो भेराइटी हो मौरियन भन्ने, तर यसले दामी फुल्छ। यो चाहिँ इसाडोरा डन्कान भन्छ कि साथीहरू। यो सबसे मन परेको चाहिँ अब मलाई यही हो। यस्तो दामी फुल्छ कि के भन्नु, यसको कोपिला देख्नुभयो भने तपाईँहरू छक्कै पर्नुहुन्छ। यहाँनिर चाहिँ लियोना ग्यालेक्सी थुप्रै छ। अब यिनीहरूमा कोपिला लागिरहेको छ हो। यो दामी छ है यो वृक्ष। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई। मेरो भिडियोमा स्वागत गर्न चाहन्छु र म मन्जु फार्मिस्टै हजुरमाझ उपस्थित भइसकेको छु एउटा छोटो गार्डनिङ भ्लग लिएर। र आज चाहिँ मेरो भिडियोमा रहनेछ मेरो ग्रिन हाउसको, नयाँ ग्रिन हाउसको भिजिट गराउने छु तपाईँहरूलाई। अनि यो मेरो नयाँ ग्रिन हाउस चाहिँ भयो होला 1-1.5 महिना भयो, बेसी पनि भइसक्यो होला, 2 महिनाहरू भइसक्यो होला बनाएको चाहिँ। र तपाईँहरूलाई चाहिँ मैले देखाएको छुइनँ। अनि यो चाहिँ एकदमै राम्रो ठाउँमा बनाएको छु, किनभने चाहिँ यहाँ चाहिँ मजाले घाम भेट्छ। जुन चाहिँ मेरो पहिलाको ग्रिन हाउस थियो त्यसमा चाहिँ घाम नभेट्नुको कारणले गर्दा धेरै मलाई प्रब्लम भइरहेको थियो फुलहरूको लागि चाहिँ। अनि यसपालि चाहिँ मैले नयाँ ग्रिन हाउस बनाइसकेको छु। र मैले चाहिँ अब यहाँ लिएर चाहिँ एकदमै राम्रो भयो मेरो फुलहरू होइन। अन्त अब स्पेसली मैले यो चाहिँ जेरेनियमको लागि बनाएको हो, अनि प्लान्टहरूको लागि पनि हो। प्लान्ट भन्दा पनि बेसी चाहिँ मैले जेरेनियमकै लागि हो यो मेरो ग्रिन हाउस। र तपाईँहरू इन्तजार गर्नुहोला, नभाग्नु होला, फुल भिडियो हेर्नुहोस् होला, किनभने चाहिँ फुल भिडियो हेऱ्यो भने मात्रै अब तपाईँहरूलाई थाहा हुन्छ के रहेछ कसो रहेछ भनेर। अनि मेरो यहाँनिर चाहिँ प्लान्ट पनि राखेको छु, जेरेनियम पनि राखेको छु। विशेष गरी स्पेसली मेरो जेरेनियमकै लागि हो। र अहिले के कस्तो भइरहेको रहेछ तपाईँहरूलाई देखाउँदैछु। ल साथीहरू, तपाईँहरूलाई चाहिँ मैले चाहिँ अब चाहिँ म मेरो नयाँ ग्रिन हाउस चाहिँ भिजिट गराउँदैछु। हेर्नुहोस् है त, यहाँ माथि माथि हरियोहरू देख्नुहुँदैछ, यो सिलिङहरू लगाएको। यो चाहिँ टोटल्ली मेरो अहिले चाहिँ टोटल्ली मेरो अब यो चाहिँ जेरेनियमको लागि नै हो स्पेसली। अनि जेरेनियम कलेक्सन चाहिँ अब 80 एबभै भइसकेको छ मेरो सबै हाइब्रिडमा। अन्त यसमा चाहिँ अब यसरी फुलिरहेको छ। कति चाहिँ अब मैले यहाँ ल्याइसकेपछि चाहिँ एकदमै भन्दा पनि एकदमै राम्रो भयो, राम्रो पनि भयो। अनि मैले यहाँ ल्याइसकेर चाहिँ अब मेरो जुन चाहिँ कटिङहरू हानेको थिएँ त्यसलाई त्यो पनि मजाले रुटहरू आउनु थाल्यो, किनभने यहाँ चाहिँ मजाले तातो घाम सबै भेटेर यो तल चाहिँ मेरो उयो नै थिएन होइन, एकदमै साह्रो घाम नलाग्नुको कारणले गर्दाखेरि चाहिँ मैले त्यहाँनिर चाहिँ मैले राम्रो बनाउनु सकेको थिइनँ। र अहिले चाहिँ एकदमै राम्रो हुनु थाल्यो है। यो सबै यहाँ बिचमा चाहिँ जति पनि देख्नुहुँदैछ यो सबै यहाँ यतादेखि देखाइदिउँ न है, यो सबै जति देख्नुहुँदैछ यो चाहिँ मेरो मदरबोर्ड। त्यहाँदेखि उपरान्त यो साइडमा चाहिँ मेरो सेल गर्ने सेल पटहरू हुन्छ। अनि यस प्रकारले राखेको छु है। यहाँ चाहिँ एबभ 80 भन्दा बेसी नै छ भेराइटी होइन, सबै भेराइटी। अन्त अब हुनु त सबै त छैन, अन्त अब अहिले त एकदमै नयाँ नयाँ दामी दामी आइसकेको छ, तर पनि छ छनु चाहिँ होइन। अन्त अब तपाईँहरूलाई म एउटा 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 देखाउने छु ल, कस्तो कस्तो कुन कुन कलेक्सन रहेछ भनेर होइन। अलिअलि देखाउँछु अब फुलेकोहरू। अहिले विशेष गरी मैले फेरि फुल्नु पनि दिएको छुइनँ, कारण बोटलाई चाहिँ हेल्दी बनाउनुको लागि है। यो कुरा पनि तपाईँहरूले याद गरिराख्नुहोस् होला। जतिजनाले जेरेनियमहरू एकदमै मन पराउनुहुन्छ, जेरेनियम रोप्नुहुन्छ, उहाँहरूको लागि हो स्पेसली होइन। यो चाहिँ तपाईँहरूले बोटलाई हेल्दी बनाउनु र आउने फेब्रुअरी मार्चमा चाहिँ राम्ररी फुलाउनु छ भने चाहिँ यति बेला चाहिँ तपाईँहरूले जति सक्दो कोपिलालाई चुराएको राम्रो होइन। अन्त कोपिलालाई चाहिँ किन चुराउनु भन्दाखेरि कोपिलाले जति पनि अब एनर्जी हुन्छ, बोटले लिनुपर्ने एनर्जी हुन्छ, त्यो चाहिँ कोपिलाले यता फुलहरूले लिइराखेको हुन्छ। त्यो भनेर बोटमा चाहिँ अलिकति अब हेल्दी हुनु सक्दैन बोट चाहिँ। त्यो भएर चाहिँ मैले चाहिँ त्यस्तो बेसी फुलाएको छुइनँ। हुनु चाहिँ कोपिला बर्र आएको आएकै छ अस्तिदेखिको, तर मैले चुट्टाउँदै फ्याँकेको फ्याँकेको छु। अनि एक खेप दुई खेप एक खेप दुई खेप एउटा बोटबाट चुडाउँदैछु, अन्त त्यहाँदेखि छोडिदिँदैछु होइन अहिले चाहिँ। अन्त त्यो भएर चाहिँ फेरि बोट मजाले आइहाल्यो होइन, मजाले हेल्दी भइहाल्यो। तल त चिङ्ग्रिङै थियो मेरो, एकदमै साह्रो बिजोग भएको थियो होइन। यहाँ देख्नु सक्नुहुनेछ यसको चाहिँ अब अस्ति हिजो मात्रै मैले यहाँनिर एउटा यहाँनिर चुराएको हो, हिजो मात्रै चुराएको हो। यहाँ चाहिँ एउटा चाहिँ राखिराखेको छु। यो चाहिँ कुन चाहिँ हो कुनि, ब्लु स्प्रिङ होला। यसले पर्पल कलरको फुल्छ, दामी फुल्छ हो। अन्त यहाँ जस्तै देख्नु सक्नुहुँदैछ यो पनि सबै हाइब्रिडै हो।
यो चाहिँ ओरेन्ज रोज बड भन्छ, एकदमै दामी छ यो पनि हो। यिनीहरू सबै कोपिला लागिरहेको छ। यो टिए हो, त्यहाँदेखि यो चाहिँ लारा हेर्मोनी हो। मार्लिजोन हेर्नुहोस् है, अस्ति यो साइजको यत्रै साइजहरूको पनि मैले सेलहरू पनि गरेँ। अब यो चाहिँ यिनीहरू चाहिँ अब कतिवटा त राख्नु पनि पर्छ नि त आफ्नोमा होइन, फेरि अर्को नेक्स्ट इयर हामीले बनाउनु पर्दा हामीलाई पाउँदिनँ है, त्यस्तो हुन्छ। यो चाहिँ मार्लिजोन कोपिला लाग्न आँटेछ। अस्ति एकपल्ट चाहिँ मैले चुराइदिएको थिएँ, अन्त एकपल्ट चाहिँ चुराइदिएँ। फेरि यस्तो पनि हुन्छ, अब मैले यहाँनिर कतिजना अब मान्छेहरू किन्नु आउँछ होइन, त्यति बेला मेरोमा एउटै फुलेको नहुँदाखेरि पनि अलिक प्रब्लम हुँदो रहेछ। मैले चाहिँ अस्तितिर चाहिँ त्यसो गर्दाखेरि चाहिँ प्रब्लम भयो, कुन फुल हो किन्ने आउनेहरूलाई होइन। अन्त त्यो हुँदाखेरि चाहिँ मैले एक दुईवटा एक दुईवटा चाहिँ फुलोस् न भनेर छोडिदिँदैछु। अनि त्यो फुल हेरेर पनि मान्छेहरूले यो चाहिँ अब मन पराउँछ, त्यो मन पराउने मन नपराउने त्यो हुन्छ नि त। यो चाहिँ मोरक्कन प्रिन्सेस हो साथीहरू। मोरक्कन प्रिन्सेस चाहिँ कस्तो फुल्छ तपाईँहरूलाई थाहै छ होइन, जतिजना यो जेरेनियमहरू गर्नुहुन्छ होइन। एस्ट्रिड छ, यो चाहिँ हो रोजालिन, ए रोजिता हो यो, रोजिता, यो पनि दामी फुल्छ। यो चाहिँ अब ओल्ड भेराइटी, जेरेनियमकै ओल्ड भेराइटीको हो, हाइब्रिडमै। यिनीहरूको चाहिँ यस्तो हुन्छ, पेटल्स अलिक सानो सानो हुन्छ, तर यिनीहरूले पनि पुरा बेसी बेसी फुल्छ। त्यस्तै यस्तै गरिकन अब यो चाहिँ हो पेन्टिङ ग्रेस होला, यिनीहरूले पनि राम्रो फुल्छ। यो चाहिँ खोइ यो के भन्छ मिस्टर रेन हो कि, तर मिस्टर रेनको यो आउटलाइन चाहिँ खास चाहिँ वाइट हुनुपर्ने, तर सबै प्लेनै फुल्यो। यो त के काम भयो अब प्लेन फुल्यो भने त हो, साह्रै काम लाग्छ जस्तो लागेन मलाई यो चाहिँ। अन्त यो चाहिँ मेरो टर्कल हो, अनि यसले चाहिँ फर्स्ट अब फुलेको छैन। अस्ति यहाँनिर कोपिलाहरू चुराइदिएँ, एउटा चाहिँ फुलाउनु मन परेर चाहिँ यहाँनिर कोपिला लागिरहेको छ हो। अन्त यो चाहिँ हो क्ल्याटर ब्रिज हो, यसले पनि दामी फुल्छ। यो चाहिँ पिच मेल्बा हो है, पिच मेल्बा। यी बोट हेर्नुहोस् होला। यी यो न्यू कलेक्सन मेरो मर्लिन डे, यी नयाँ कलेक्सन एकदमै दामी छ। यो हेर्नु, पेट्रोबेलाहरूको बोटहरू यस्तो हुन्छ। यो चाहिँ ओल्ड भेराइटीको तर दामी रोजवाला हो। यो पनि अब सिङ्गल ओल्ड भेराइटी नै हो, तर यिनीहरूको फुलाइ चाहिँ भेरी डेन्जर हुन्छ नि, अब यति बेसी झ्याप झ्याप बुस बुस फुल्छ यिनीहरूले। अनि यो चाहिँ मार्सेली हो, मार्सेली। अनि जतिजनालाई अब हो मेरो मार्सेली। अनि मेरो फेसबुक पनि तपाईँहरूले फलो गर्नु सक्नुहुन्छ, किनभने चाहिँ फेसबुकमा चाहिँ के हुन्छ भने मेरो जुन जुन चिज चाहिँ अब जुन जुन प्लान्टहरू चाहिँ एभाइलेबल हुन्छ फेसबुकमा मैले प्रायः सेयर गरिराखेको हुन्छु। अन्त त्यो भएर चाहिँ अब भ्युवर्सहरूलाई थाहा हुन्छ यो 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 चिज चाहिँ एभाइलेबल रहेछ भनेर। यो चाहिँ पुरानो भेराइटी हो मौरियन भन्ने, तर यसले दामी फुल्छ, पुरा बेसी बेसी फुल्छ। अन्त यो चाहिँ जिप जिप हो कि, यसको पत्ता हेर्नुहोस् त कस्तो दामी छ। यसको फुलभन्दा पनि मलाई चाहिँ पत्तै मनपर्छ हो। यहाँनिर इमेनुएलहरूको कोपिला लाग्दैछ हो। यिनीहरू पनि सबै नै राम्रो छ, मेरो लागि त अब सबै मनपर्छ। यो हेर्नुहोस् नि ओल्ड भेराइटी हो, तर यिनीहरूको फुल चाहिँ अब के फुल्छ फुल्छ नि, अब तपाईँलाई भनेर भनि नसक्नु। यो चाहिँ हो मिलिफिल्ड रोज, त्यहाँदेखि यो चाहिँ एरास, थुप्रै छ नि अब यसरी त। अब यो चाहिँ हो टुगेदर ए हो। अन्त यो चाहिँ हो आइग्युल है, तपाईँहरूलाई थाहा छ होला कतिजनालाई है आइग्युल। यो चाहिँ सालमा हेर्नुहोस् त, सालमाले यस्तो दामी फुलिरहेको छ नि आमामामा। बोट चाहिँ यत्रो छ हेर्नु नि, बोट चाहिँ यत्रो छ कि उसले चाहिँ कत्रो फुलिरहेछ हो। यसलाई चाहिँ टुप्पी चुराउनै माया लाग्यो नि त मलाई कि कस्तो दामी फुल्यो होइन। अन्त प्याट्री प्याटीकोट चाहिँ यस्तो डेन्जर फुलेको थियो, यसले चाहिँ अब चाहिँ म चुराइदिन्छु, यसले सब एनर्जी लान्छ। यी यसरी हावामा यसले क्या बोटको एनर्जी लगिरहेको छ नि त, चुराइदिएको। यी कोपिला अर्को पनि आइरहेको छ नि त। यो मौरिन नै हो। यो एउटा यसको चाहिँ नाम थाहा छैन, यो लास्ट इयर मैले किनेर ल्याएको उयसबाट, कालिम्पोङको हाट बजारबाट। तर यो राम्रो रहेछ हौ, तर कुनै त हौ यो त मलाई त लोकल जस्तो पनि लाग्यो, यति अग्लो हाइट भइरहेछ। यही मात्रै अग्लो हाइट छ, अरू बाँकी कुनै पनि छैन। यिनीहरू पनि सबै हाइब्रिडै हो, सबै हाइब्रिड। तपाईँहरूलाई म एउटा चिज, यो चाहिँ हो एनेस्थेसियाको कोपिला लागिरहेको छ। अनि यो चाहिँ म्याडम पम्पाडोम, अस्ति मजाले फुलेको थियो, अन्त फेरि दुई तिनवटा कोपिला चुराइदिएँ, एउटा चाहिँ फुलोस् न भनेर कोपिला लगाइरहेको छु। यसको चाहिँ यस्तो दामी ह्याङ्गिङ टाइपको हुन्छ। यो चाहिँ इसाडोरा डन्कान भन्छ कि साथीहरू, यो सबसे मन परेको चाहिँ अब मलाई यही हो। यस्तो दामी फुल्छ कि के भन्नु, यसको कोपिला देख्नुभयो भने तपाईँहरू छक्कै पर्नुहुन्छ। यहाँनिर चाहिँ लियोना ग्यालेक्सी थुप्रै छ। अब यिनीहरूमा कोपिला लागिरहेको छ हो। यो दामी छ है। यो ब्रुकसाइड मेलोडी होइन, यो क्ल्याटर ब्रिज हो। मलाई पुरा मन पऱ्यो, तर यो युनिकर्न बडले चाहिँ ठ्याक्कै फुलेन हौ, बोट मात्रै आएको आएको भएर चाहिँ मैले चाहिँ पत्ताहरू सबै चुराइदिइरहेको छु, बेसी पत्ता आएर क्या हुन त आएको आएकै यो मुनिकोलाई छोपेर हो। सबै राम्रो छ। अन्त यहाँनिर चाहिँ प्याकिङहरू, अब यो चाहिँ गइसकेको चिजहरू मैले दुई डेलिभर गर्नुपर्ने छ यहाँनिर चाहिँ हो। अन्त यस्तो टाइपको चाहिँ यता पनि देखाउँछु ल। अन्त यो चाहिँ हो मेरो नयाँ एस्टर, नयाँ भेराइटीको है। पछि तपाईँहरूलाई एभाइलेबल हुन्छ यो रेडी भएपछि। अनि यहाँ चाहिँ प्लान्टहरू छ। यो चाहिँ फ्याट बोयको के भन्छ स्याप्लिङ, ओरेन्ज रोज ए के अरे रोज अरेन्ज कार्डिनलको स्याप्लिङ है, बेसी जेरेनियमको ओरेन्ज ओरेन्ज भनेर त स्याप्लिङ। अन्त यहाँनिर यो रोजोकङ्गो है, यहाँनिर त्यो उयोहरू पनि छ, के पो त्यो मोन्स्टेराहरू पनि त्यहाँबाट कुनामा देख्दैछ। अन्त तपाईँहरूले यहाँनिर उयो पनि पाउनु सक्नुहुन्छ, के पो अरे ब्ल्याक कार्डिनल। यी फ्याट बोयको चाहिँ यस्तो भएको छ मेरो हो, फ्याट बोय चाहिँ यस्तो भएको छ, यस्तो दामी वाउ भन्ने खाले भएको छ हो। अनि मैले यो के भन्छ यो मोन्स्टेरा थाई कन्स्टलेसनको उयो कटिङ हानेको थिएँ, कुनि त नि यस्तो भइरहेको छ हो। अस्ति नै त हानेको हान्नु चाहिँ, तर ए ब्ल्याक कार्डिनल यस्तो दामी भएको छ है साथीहरू भाइहरू। अन्त यहाँनिर एउटा मेरो यसलाई चाहिँ म चाहिँ यो चाहिँ अब यसलाई चाहिँ म कस्तो के गरौँ हो जस्तो भइरहेछ हौ। दुईवटा पत्ता चाहिँ पहेँलै भएछ कि हिजो मात्रै काटिदिएको मैले। वाक्कै लाग्छ यो विन्टरमा चाहिँ नि, पिर लाग्छ मलाई यो प्लान्टहरू नि। यिनीहरू पनि राम्रो हुँदैछ, तर अब भन्नु सक्दैन, यो विन्टरमा चाहिँ अलिकति डेन्जरै हुन्छ हौ, जोगाउनु साह्रो प्लान्टलाई चाहिँ नि चिसो ठाउँमा चाहिँ। अन्त मेरो यो के भन्छ के अरे पिङ्क प्रिन्सेसको हालत हेर्नु नि के हो, ब्ल्याक प्रिन्सेस हुनु आँटिसकेको छ। इपीको ओरिया पनि छ हो, देख्न सक्नुहुनेछ। मिलेनो कस्तो दामी भइरहेको छ। यहाँनिर यस्तो छलेर पत्ताहरू छलेर राखिरहेको छु, पत्ता डढ्छ भनेर हो। अरेन्ज कार्डिनलहरू यस्तो भइरहेछ, अरेन्ज मार्मलेड यस्तो भइरहेछ हो, यस्तै भइरहेछ यिनीहरू चाहिँ। अन्त अब अझै अरू यति नै हो। यहाँनिर चाहिँ उयो स्ट्याटिकहरू हो, स्ट्याटिकहरूलाई यसरी लगाएको छु, ठुल्ठुलै भइसकेको छ यस्तो पाराले हो, यस्तै छ हौ। अन्त यहाँ पनि छ, अब यो चाहिँ डेलिभर गर्नुपर्ने अझै यहाँ छ, त्यहाँनिर 10वटा पनि छ, 10वटा पनि छ, त्यहाँबाट पनि छ। यस्तो पाराले चाहिँ मैले चाहिँ अब कटिङहरू लगाएको छु है। यो चाहिँ अब लोकल हो तर दामी फुल्ने, मलाई माथि घरको लागि चाहिँ रोपेको, यहाँ चाहिँ अब तातो हुन्छ भनेर यस्तो पाराले छ। यिनीहरू पनि अब प्लास्टर लगाएको हाइब्रिडहरू हो तिनीहरू सबै, त्यो ब्याक साइडको चाहिँ यस प्रकारले अब कटिङहरू हानिराखेको छु हो। हो यस्तो पाराले छ है साथीभाइहरू। मेरो चाहिँ यो चाहिँ हो म्यान्डरिन, जराएको छैन हो, यसरी यसरी लगाइराखेको छु। तपाईँहरूले यहाँ थुप्रै छ, म्याडम पम्पाडोर, टिए, इमेन्युएल, मार्ली जोन थुप्रै छ यहाँनिर पनि हो। यहाँ पनि देख्न सक्नुहुनेछ। अन्त यो चाहिँ मेरो बिग साइजमा सेलपटहरू सबै ठुलो साइजको, यो लियोना ग्यालेक्सी, एस्ट्रिड, आइग्युल, एनेस्थेसिया, यो चाहिँ सबै सेलकोहरू हो। यिनीहरू मार्ली जोन, इमेन्युएल, मिल्की पिचहरू हो। त्यहाँदेखि पिच एडभेन्चर्स यहाँ पनि छ हो, यहाँ पनि छ। यो चाहिँ अब अलिक कम्ती दामको तर हाइब्रिड हो यिनीहरू पनि सबै। अब यहाँबाट चाहिँ मेरो प्रायः सबै उठ्छ होला भोलि पर्सिभित्रमा, किनभने मलाई अर्डर भइसकेको छ यहाँको चाहिँ। यस्तो छ है साथीहरू। अन्त यसरी नै लगाउँछु म चाहिँ। अनि यहाँ मुनितिर चाहिँ त्यो रोजाना भन्ने तपाईँहरूलाई थाहा छ होला, रोजाना प्रेम रोज हाइब्रिड डबल पेटलमा हो यो चाहिँ। अन्त यहाँनिर ह्याङ्गिङ चाहिँ यस्तो पाराले छ, ह्याङ्गिङको चाहिँ मेरो यो छ, तपाईँहरूले देख्नु सक्नुहुनेछ। ह्याङ्गिङको चाहिँ यस्तो टाइपले बनाएको छु है मैले हो। अनि यो चाहिँ राम्रो छ, यो पनि कलर अलिक दिनबाट चाहिँ सबै एभाइलेबल हुन्छ, किनभने मैले लगाएको छु। अनि ब्ल्याक आइबीहरू पनि छ, कटिङहरू लगाएको छु। यो चाहिँ पर्पल, यिनीहरू ब्ल्याक आइबीहरू चाहिँ मैले अहिले फुलेको थियो, तर मैले कोपिलाहरू चुलाएको अलिक बोटहरू हेल्दी होस् भनेर। यो चाहिँ रेड हो, तर यस्तो दामी छ नि फेरि रेड हेर्नु होला हो। ब्ल्याक आइबीको उयो लागिरहेछ, कोपिलाहरू लागिरहेछ। अस्ति पनि मजाले फुलेको थियो। यो कुन चाहिँ हो नि? ए पर्पल हो यो चाहिँ पर्पल हो। आइबीहरू पनि थुप्रै छ है। यो पिङ्क हो, यो 1 2 3 4 5 6 7 8वटा रहेछ, 8वटा भेराइटीको रहेछ है उयो पनि, आइबी पनि मेरोमा। ल त साथीहरू, तपाईँहरूलाई मैले भिजिट गराइसकेँ। यस प्रकारले चाहिँ मेरो यो ग्रिन हाउस चाहिँ रेडी भएको छ। अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि मैले तपाईँहरूलाई भनेँ कि मेरो फेसबुकमा पनि तपाईँ जतिजनालाई अब इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूले मेरो फेसबुकमा पनि फलो गर्नु सक्नुहुन्छ। मन्जु राई भनेर नै छ, त्यसमा पनि मन्जु राई भनेर छ, त्यसमा पनि तपाईँले फलो गर्नु सक्नुहुनेछ। त्यहाँबाट चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, किनभने फेसबुकबाट चाहिँ अब डाइरेक्ट कमेन्टहरू गरेर अब मेसेन्जरबाट बात हुनसक्छ। त्यो भएर ल त साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। मेरो हटहाउस चाहिँ यस प्रकारले कम्प्लिट भएर पनि मैले चाहिँ अब यसरी बढाउनु थालिसकेको छु र बढ्दैछ पनि धेरै, पहिलाको भन्दा चाहिँ धेरै नै राम्रो भएको छ। अनि यहाँ माथि हरियो देख्नुहुँदैछ, यो चाहिँ सिलिङहरू लगाएको। यहाँ चाहिँ फेरि यति बेसी घाम कडा लागेर चाहिँ फेरि डाइरेक्ट घामले चाहिँ डेन्जरै हुँदो रहेछ हो। त्यो भएर चाहिँ मैले सिलिङ पहिल्यै फर्स्ट स्टार्टिङमै मैले बनाएको हो। ल हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है। म चाहिँ केस पनि सुकेको छैन हौ, नुहाइकन आएको नि त। अनि सबैजनालाई स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। चिसो एकदमै चिसो बढ्नु थालेको छ अब चाहिँ। ल हस् साथीहरू, हजुरलाई को कसलाई मनपर्छ कमेन्ट गर्नु नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। हस् साथीहरू, बाई बाई, नेक्स्ट ब्लगमा फेरि भेटौँ नेछ।